यो लाइभ हानिदेऊ न त्यहाँ बसेर जाऊ। यहाँ बोल्नु पर्दैन, त्यहाँ बसेर क्यामेरा मात्रै देखाऊ।
मलाई बोल्नै त्यस्तो राम्ररी आउँदैन।
अनि यिनीहरूलाई अलिक पछाडि हटाउनु, अलिक पछाडि त्यहाँ नजिकै नराख्नु, जाऊ त भन्नु न सबैलाई।
मान्दै मान्दैन।
मान्छ भने
एउटामा गर्ने हो नि त।
एउटै हो कि यो सबै एउटै हो?
माइक हालिसके हेमराज दाइले, अब यस्तोमा कसरी हटाउने त?
भिडियो लाइभ हानिरहेको छु क्या।
एउटै हो यो। अहिले गाडी गरिरहेको छ त अनि
मागलाई चाहिँ
त्यो एउटै हो भनिरहनु भएको छ।
आज बालुवाटारका महाराजाले युवराजलाई अमेरिकाको राजदूत नियुक्ति गर्नका लागि भएको छैन, उहाँलाई कुनै पनि कुराले छेकेन।
त्यहाँ बिच बिचमा खाली राख्नु न बरु, मिलाउनु न।
तर डाक्टर गोविन्द केसीको माग सुन्न चाहिँ उहाँलाई यो 3 करोड नेपाली जनताहरूको माग हो, त्यो तपाईँको माग हो, मेरो माग हो, त्यो हामी सबैजनाको माग हो क्या। प्रतिनिधि पात्रहरू बाजुराको मान्छे यहाँ कसरी आउन सक्छ, होइन? जुम्लाको मान्छे यहाँ कसरी आउन सक्छ, होइन? सामाजिक सञ्जालको त अहिले जमाना छ नि, सामाजिक सञ्जालमा पनि मान्छेहरू बोलिराख्नु भएको छ क्या। गोविन्द केसीले कुन मुद्दा उठायो त्यो हो क्या ठुलो कुरा। उहाँले नेपालमा बस्ने सबै मान्छे, नेपालभित्रका सबै व्यक्तिको पक्षमा आवाज उठाउनु भएको छ।
हेलो, सामाजिक दूरी कायम गरेर डाक्टर गोविन्द केसीको आमरण अनसनमा सहभागी हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस शान्तिपूर्ण र्यालीमा
होइन, जनताले बिउतिनुपर्छ, जनताले जाग्नुपर्छ। हामी आज बोलेनौँ भने भोलि हामीले दुःख पाउँछौँ, यो कुरा चाहिँ ध्यान दिनुपर्छ। हामीले सत्ताका विरुद्धमा, शासकका विरुद्धमा र जनताको आवाज नसुन्ने महाराजाहरूको विरुद्धमा चाहिँ उनीहरूलाई हाम्रो आवाज सुन्ने चाहिँ बनाउनै पर्छ।
आमरण जुन यथास्थानमा सामाजिक दूरी कायम गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Please please.
Doctor Govind केसीको आमरण अनसनलाई यो नालायक सरकारले व्यवस्था गरेकोले बस्ती बस्ती टोल टोलबाट अब देशको पुनः तप्त भारत जाग्नुपर्ने बेला आएको छ। गरिब जनताले एउटा हस्पिटलमा, प्राइभेट हस्पिटलमा
यसरी के तपाईँको चाहिँ पुरा यसरी होइन, बेला बेला आदरणीय दर्शकवृन्द तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो लाइभ र यो भिडियो सेयर गरेर धेरैभन्दा धेरै मान्छेलाई पुगाइदिनु होला भनेर यसरी प्रत्येक ब्यानरहरू पनि यसरी देखाउने क्या, साथीहरू सबै ठाउँमा जानु भन्दै बोल्दै भन्नु, यसरी व्यक्ति व्यक्तिलाई देखाउनु।
पुग्ने दिनमा हिजोको दिनको जुन उद्देश्य, त्यस कारणले अब म त्यस भक्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अपिल गर्छु, अब घर घरमा
फोन काटिदिनु क्या, फोन काटिदिनु।
उठ्नुहोस्, जाग्नुहोस्, डाक्टर गोविन्द केसीको ज्यान बचाउनको लागि र उज्यालो नेपालका अभियन्ता कुलमान घिसिङलाई पुनर्बहाली गर्नको लागि अब बस्ती बस्ती टोल टोलबाट जाग्नको ढिला गर्नुहुने छैन। र अब तपाईँ हामी कानमा तेल हालेर नबसौँ। अब यो नालायक सरकारले तपाईँ हाम्रो टाउकोमा हम्मरले बजाइसक्यो। अब बस्ती बस्ती टोल टोलबाट जागौँ। सम्पूर्ण देशभक्त न्यायप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो जनता समाजवादी पार्टीको तर्फबाट बस्ती बस्ती टोल टोलबाट हिमाल पहाड तराई सबै ठाउँबाट।
डाक्टर गोविन्द केसीका माग पुरा गर, डाक्टर गोविन्द केसीका माग पुरा गर, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर, शिक्षा र स्वास्थ्य निशुल्क गर, शिक्षा र स्वास्थ्य निशुल्क गर, मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, महिला हिंसा र बलात्कारीलाई कारवाही गर, डाक्टर गोविन्द केसीका माग पुरा गर, डाक्टर गोविन्द केसीका माग पुरा गर, महिला हिंसा र बलात्कारीलाई कारवाही गर, शिक्षा र स्वास्थ्य निशुल्क गर, शिक्षा र स्वास्थ्य निशुल्क गर, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद, जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद।
होइन, सबै हामी सबै मिल्यौँ, उहाँहरू मात्र मिल्नु भएन कि उहाँहरू छुट्टै गएर नाराबाजी
महिला हिंसा र बलात्कारीलाई कारवाही गर, महिला हिंसा र बलात्कारीलाई कारवाही गर, शिक्षा र स्वास्थ्य निशुल्क गर।
अब नागरिक स्तरका आन्दोलनहरू हुँदै गर्छन् र ती आन्दोलन एउटा ती आन्दोलन भइसकेपछि अब आम नागरिकले त्यहाँभन्दा अगाडि सोच्नु पनि सक्नुहुन्छ र यो नयाँ मागहरू केही पनि होइन, यो पुरानै माग। यो 2036 सालमा
म अब यो दाइलाई दिएर म आफै बस्न थालिरह।
जाऊ जाऊ जाऊ।
बस्नु न बस्नु।
डाक्टर गोविन्द केसीको लागि आज माइतीघर मण्डलामा
कैयौँ कुराहरू उहाँले गरेर उहाँहरू त विदेश जानुहुन्छ नि त,
हाम्रो मुना दिदी अनि हाम्रो राजा हेमराज थापा साथै सुजना थापा दिदी।
कोही चाहिँ भारतको मेदान्त हस्पिटलतिर जान्छन्, कोही एपोलोतिर जान्छन्, कोही कतै जान्छन् र त्यतातिर जाने कुरा जुन छ त्यो कुराले चाहिँ के गर्छ भने गाह्रो गर्छ क्या, होइन? त्यस्तो नहोस् भन्ने चाहिँ हाम्रो मान्यता हो र डाक्टर केसीलाई हामीले यसकारण समर्थन गरेको हो। होइन, उहाँ लामो अनसनदेखि उहाँ थाक्नु पनि भयो होला अथवा उहाँ गल्नु पनि भयो होला, भनौँ न 19औं पटक उहाँको यो अनसन रह्यो। त्यसकारण डाक्टर केसी अब एक्ला छैनन् कि नेपालका हरेक युवाहरू, स्वाधीनता चाहने युवाहरू, स्वतन्त्रता चाहने युवाहरू, स्वास्थ्य अवस्था चाहने युवाहरू, हरेक मान्छेहरू चाहिँ डाक्टर केसीको पक्षमा।
हेलो आदरणीय साथीहरू, आज हामी 19औं पटक 19औं दिन हिजो पुरा भएको छ हाम्रो सत्याग्रही डाक्टर गोविन्द केसीज्यूको आमरण अनसन।
हेलो, म यहीँ छु माइतीघर।
त्यसका लागि सम्पूर्ण डाक्टर गोविन्द केसीको न्यायको लागि
ए हस्,
लाइभ राम्रो हान्नु न भनेको हानिरहेको छ।
आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सामाजिक दूरी कायम गरेर मास्क लगाएर आफ्ना ठाउँमा प्ले कार्ड बोकेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जाउँला अहिले एकचोटि, सुरु भएको छ भर्खर, एक घन्टा वेट गर्नुपर्ने हो नि त।
र हामी आज डाक्टर गोविन्द केसी जसले 19औं चोटि 19औं दिन आज 20औं दिन भइसक्यो, उहाँले निःशुल्क स्वास्थ्य र शिक्षा हुनुपर्छ,
सुन्नु न, यो अलि राम्रो राम्रो लाइभ गइरहेको छ कि, राम्रो लाइभ यसो गर्नु न, बेला बेला सेयर गरिदिनु होला भन्नु कि, यसरी सबै देखाउनु अगाडि अगाडि हेर्नु न राम्रोसँग देखिएको
तपाईँ सेफली बस्नु।
गरिब जनताले शिक्षा र स्वास्थ्य पाउनुपर्छ, कर्णालीमा पनि शिक्षाको पहुँच स्वास्थ्यको पहुँच पुग्नुपर्छ भनेर आमरण अनसन गर्दै गर्दा आजसम्म नालायक सरकारले यो कुराहरू सुनवाई गरेको छैन। त्यसैले गर्दाखेरि हामी शान्तिपूर्ण तवरले हामी यो डाक्टर गोविन्द केसीको आमरण अनसनलाई राज्यले चाँडोभन्दा चाँडो सम्बोधन गरोस्, वार्ता गरोस् भन्ने चाहना राखेर यहाँ हामी यस कार्यक्रममा यहाँ माइतीघर मण्डलामा उपस्थित भएका छौँ। पत्रकार मित्रहरू, साथीहरू र अभियन्ता साथीहरू, विभिन्न पोलिटिकल पार्टीबाट आउनुभएका साथीहरू सबैले आफ्नो सामाजिक दूरी कायम गरेर डाक्टर गोविन्द केसी, we we Govinda KC भनेर म नारा लगाउनेछु।
यहाँहरूले we with Govinda KC भनिदिनु होला। धन्यवाद। We with Govinda KC, we with Govinda KC, we with Govinda KC, we with Govinda KC. ल, सामाजिक दूरी कायम गरेर साथीहरू यथास्थानमा बस्दिनु होला कृपया। कृपया आदरणीय साथीहरू, सामाजिक दूरी कायम राखेर पत्रकार मित्रहरूलाई पनि मेरो विशेष अनुरोध छ, कोरोनाले कसैलाई चिन्दैन है, क्यामेरालाई पनि चिन्दैन, बन्दुकलाई पनि चिन्दैन, कलमलाई पनि चिन्दैन। त्यसैले सामाजिक दूरी कायम राखेर सम्पूर्ण साथीहरू यथास्थानमा एकचोटि बस्दिनु होला कृपया। आदरणीय साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यता उहाँले भोलि हामीले शिक्षा पाउनुपर्छ, निःशुल्क स्वास्थ्य पाउनुपर्छ, निःशुल्क शिक्षा पाउनुपर्छ, दूरदराजका गरिब जनताका छोराछोरीले पनि पढ्न पाउनुपर्छ भनेर यो डाक्टर गोविन्द केसी हाम्रो अनसनमा बस्नुभएको छ। हामी डाक्टर गोविन्द केसीको लागि आएका हौँ। त्यसैले।